नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। आफ्ना उम्मेद्वार जिताउन एक ढिक्का हुने सत्ता गठबन्धनको निर्णय, सहमति जुट्न नसकेका ठाउँमा पनि सकेसम्म सहमति जुटाउन आग्रह। भरतपुरमा कंग्रेसका उम्मेद्वारले पुनर्विचार गर्ने माओवादीको आशा, उम्मेदवारी घोषणा गरेका पूर्व सांसदले पुनर्विचार गर्ने पार्टी प्रवक्ता महराको दावी। साझा उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा संघीय मामिला मन्त्री श्रेष्ठको जोड, अहिलेको चुनावमा जनताले अग्रगमन पक्षलाई अनुमोदन गर्ने जसपाको विश्वास। पाँच दलमा चुनावी तालमेललाई लिएर समस्या देखा परेको राजपाका अध्यक्ष केसीको भनाई, दलहरूबीच तालमेलमा समस्या भए प्रतिगमनलाई मद्दत पुग्ने उल्लेख। र चीनमा पछिल्लो 24 घण्टामा 2666 जनामा कोरोना संक्रमण पुष्टि, 51 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। सत्तारूढ पाँच दलीय गठबन्धनले तालमेल मार्फत उम्मेदवारी दिएका व्यक्तिले जिताउन एकढिक्का हुने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सोमबार बसेको नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको बैठकले गठबन्धनको निर्णय अनुसार उम्मेदवारी दिएका व्यक्तिलाई जिताउन एकढिक्का हुने निर्णय गरेको कांग्रेसका नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। महानगर र उपमहानगरको भागबण्डा केन्द्रबाटै गरिएको धेरै जिल्लामा स्थानीय स्तरबाट तालमेल भएको र सहमति जुट्न नसकेका ठाउँमा पनि सकभर सहमति जुटाउन आग्रह गरिएको कार्कीले जानकारी दिनुभएको छ। आन्तरिक समझदारीलाई समाधान गर्दै चुनाव केन्द्रित हुन बैठकले नेता तथा कार्यकर्तालाई आग्रह गरेको छ। अहिले आवेशमा आएर गठबन्धन र दलहरूको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता हुने पनि कार्कीको भनाइरहेको छ। अहिले आवेशमा आएर गठबन्धन र दलको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता हुने पनि कार्कीको भनाइ छ। नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकामा कंग्रेसको बागी उम्मेद्वारको उम्मेदवारी फिर्ता हुने विश्वास व्यक्त गरेको छ। पार्टी प्रवक्ता कृष्णबहादुर महराले उम्मेदवारी घोषणा गरेका पूर्व सांसदले पुनर्विचार गर्ने दावी गर्नुभयो। भरतपुरको मेयर माओवादीलाई दिने गठबन्धनको निर्णयपछि स्थानीय कंग्रेसी असन्तुष्ट रहेका छन्। कांग्रेसका पूर्व सांसद जगन्नाथ खतिवडाले हिजो आफूले मेयरमा उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो। आज पार्टी कार्यालय पेरिसटारामा आयोजित पत्रकार सम्मेलनमा महराले पूर्व सांसदले पुनर्विचार गर्ने बताउनु भएको हो। गठबन्धनमा रहेका साना दलहरूले कांग्रेस माओवादीबाट हेपिएको भनेर गरेको गुनासोलाई गलत भएको उहाँले टिप्पणी गर्नुभयो। गुनासोहरू आउनु स्वाभाविक भए पनि दलहरूको हैसियत अनुसार हिस्सा पाएको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी नागार्जुन नगरपालिकाको सम्पर्क कार्यालय कारखाना चोकमा स्थापना गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले कार्यालयको स्थापना गर्दै जनताको स्वतन्त्रता र संविधानको रक्षाका लागि स्थानीय तहको आसन्न निर्वाचनमा गठबन्धनका अग्रगमन पक्षधर साझा उम्मेद्वारलाई निर्वाचित गराउनुपर्ने बताउनुभयो। पार्टीका केन्द्रीय सदस्य विनोद श्रेष्ठले अहिलेको चुनावमा जनताले अग्रगमन पक्षलाई अनुमोदन गर्ने बताउनु भएको छ। पार्टीकी नेत्री सोनाम लामाले नागार्जुन नगरपालिकाभित्र रहेका प्राचीन सम्पदा स्थलको संरक्षण, पर्यटकीय स्थल तथा त्यस आसपासका क्षेत्रमा पूर्वाधार निर्माण गर्न जसपाले त्यस क्षेत्रको नेतृत्व गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनमा रहेका पाँच दलमा चुनावी तालमेललाई लिएर समस्या देखा परेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै उहाँले गठबन्धन दलहरूबीच तालमेलमा समस्या भए प्रतिगमनलाई मद्दत पुग्ने बताउनु भएको हो। केसीले जनमोर्चालाई एउटा पनि महत्त्वपूर्ण नगरपालिका नदिएको भन्दै गुनासो पनि गर्नुभएको छ। गठबन्धन दलको बैठकमा भने यसअघि कुनै एउटा महत्त्वपूर्ण नगरपालिका जनमोर्चालाई दिने सहमति भएको उहाँको दावी छ। तर पछिल्लो समय पटक पटक बसेको बैठकमा पनि गठबन्धनका अन्य दलहरूले दिन वास्तै नगरेको अध्यक्ष केसीको दुखेसो रहेको छ। तैपनि उहाँले गठबन्धन दलहरूबीचको तालमेलमा भने बाधा नपुर्याउने स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसले असल शासनका मूलभूत तत्त्व, नीति, संरचना, प्रक्रिया र षड्यन्त्रलाई समन्वय गरी लागू गर्ने प्रतिबद्धता जनाएको छ। स्थानीय तहको निर्वाचनका लागि जारी घोषणापत्रमा स्थानीय तहमा असल शासन सार्वजनिक गर्दै स्थानीय तहको निर्वाचनका लागि जारी घोषणापत्रमा स्थानीय तहमा असल शासन सार्वजनिक सेवा प्रवाह एवं चुस्त कार्यप्रणालीका लागि महत्त्वपूर्ण स्तम्भका रूपमा रहने उल्लेख गरिएको हो। असल शासन र जवाबदेहिता एक अर्काका अभिन्न अङ्ग भएकाले यसलाई पूर्ण रूपमा पालना गर्ने कंग्रेसको प्रतिबद्धता रहेको छ।
स्थानीय सरकारले सरकार सञ्चालनका क्रममा नागरिकलाई प्रत्यक्ष सहभागी गराउनु पर्ने र नागरिक पनि सरकारको प्रक्रियामा सहभागी हुनुपर्नेमा जोड दिएको छ। स्थानीय सरकारको आधारभूत सिद्धान्त र प्रस्तावना पनि यही हो। नेपाली कंग्रेसको नेतृत्वमा बन्ने सम्पूर्ण स्थानीय सरकार जनताप्रति उत्तरदायी र जवाबदेही हुनेछन्, घोषणापत्रमा भनिएको छ। स्थानीय तहले सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक काम गर्ने घोषणापत्र मार्फत सार्वजनिक गरिएको र यसका लागि जनताले निरन्तर खबरदारी गर्न पनि पार्टीले आह्वान गरेको छ। नेकपा एमाले काठमाडौँको मेयर तथा उपमेयरमा मनोनयन दर्ता गरेको छ। मेयरमा बागमती प्रदेश सभाकी पूर्व मन्त्री सदस्य एवं काठमाडौँ महानगरका पूर्व मेयर केशव स्थापित तथा उपमेयरमा सुनिता डंगोलले उम्मेदवारी दर्ता गराउनु भएको हो। मेयरमा उम्मेदवारीका लागि स्थापितले प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको थियो। हिजो आइतबार 96 अङ्कले बढेको शेयर बजार आज सोमबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, लघुवित्त, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 2039वटा कम्पनीका 50,47,000 किता शेयर 2 अर्ब 4 करोड 32 लाख रुपैयाँमा कारोबार भएको छ। चीनमा कोरोना भाइरस संक्रमणको संख्या बढ्दै गएको छ। गएको 24 घण्टामा 2666 जनालाई कोरोना भाइरस संक्रमण देखिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै सङ्घाईका रहेका छन्। सङ्घाईमा 2472 जनालाई संक्रमण भएको छ। यस्तै अन्य सहरमा पनि कोरोनाको जोखिम बढेको छ। बेजिङ, जिलिन लगायतका सहरमा संक्रमण फैलिन थालेको छ। संक्रमण बढेपछि बेजिङमा ठूलो संख्यामा स्वास्थ्य परीक्षण गरिने भएको छ। ज्येष्ठ नागरिक, मजदुर तथा विद्यालयमा काम गर्नेहरूको स्वास्थ्य परीक्षणलाई प्राथमिकतामा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै गएको 24 घण्टामा चीनमा कोरोनाका कारण 51 जनाको ज्यान गएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले उपाधि होड कायमै राखेको छ। एभर्टनलाई 2-0 गोल अन्तरले हराउँदै लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी 1मा छाडेको छ। म्यान्चेस्टर सिटी 80 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ भने लिभरपुल 79 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा चेल्सी र बर्नली विजयी भएका छन् भने ब्राइटन र साउथ ह्याम्पटनले 2-2 गोलको बराबरी खेलेका छन्। चेल्सीले वेस्ट ह्यामलाई र बर्नलीले बुल्सलाई 1-0 गोल अन्तरले पराजित गरेका हुन्। जितसँगै 65 अङ्क जोडेको चेल्सी अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ भने बर्नली 31 अङ्कका साथ 17औं स्थानमा रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आफ्ना उम्मेद्वार जिताउन एक ढिक्का हुने सत्ता गठबन्धनको निर्णय, सहमति जुट्न नसकेका ठाउँमा पनि सकेसम्म सहमति जुटाउन आग्रह। भरतपुरमा कंग्रेसका उम्मेद्वारले पुनर्विचार गर्ने माओवादीको आशा, उम्मेदवारी घोषणा गरेका पूर्व सांसदले पुनर्विचार गर्ने पार्टी प्रवक्ता महराको दावी। साझा उम्मेद्वारलाई निर्वाचित गराउनु पर्नेमा संघीय मामिला मन्त्री श्रेष्ठको जोड, अहिलेको चुनावमा जनताले अग्रगमन पक्षलाई अनुमोदन गर्ने जसपाको विश्वास। पाँच दलमा चुनावी तालमेललाई लिएर समस्या देखा परेको राजपाका अध्यक्ष केसीको भनाई, दलहरूबीच तालमेलमा समस्या भए प्रतिगमनलाई मद्दत पुग्ने उल्लेख। र चीनमा पछिल्लो 24 घण्टामा 2666 जनामा कोरोना संक्रमण पुष्टि, 51 जनाको ज्यान गयो। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।